गभर्नर नियुक्तिको विषयसँग यो 2/3 भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकार बन्दाखेरि बहुमत त संसदले बनाउने हो, जसको 138 पुग्छ, 138 पुर्याउने सङ्ख्या पुर्याउने दलहरूले सरकार बनाउँछ।
तपाईँको पार्टीको नेताहरूले कुरा उठाउनु भयो क्या,
यसो हुन्छ नि, सांसदहरू स्वतन्त्र पनि हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी लिनु त राम्रो कुरा हो त।
त्यसमा होइन संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई
मान्यजी, यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो, त्यो यो विद्युत प्राधिकरणको घाटाको विषयमा चाहिँ के भन्नुहुन्छ?
छैन। बिल्कुल त्यसो के घाटा त श्वेतपत्र राम्रै अध्ययन गरिदिनु न, उहाँहरूले निकाल्नु भएको छ
अनि उहाँ नयाँ नयाँ कार्यकारी निर्देशक आएको एक महिनामा नै घाटा हुने कस्तो विद्युत प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेछ कि?
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ।
प्रोग्रामहरू ल्याउन थालेको बाबुरामजीको पालोदेखि हो, होइन? स्वरोजगार भनेर ल्याउनु भएको थियो उहाँले। त्यसपछि कतिजना मान्छे स्वरोजगार भए, कतिवटा नयाँ उद्योगहरू खुले, कतिजना मान्छेले आज एकचोटि चाहिँ राष्ट्र ब्याङ्कका प्रत्येकले, प्रत्येक वाणिज्य ब्याङ्कका शाखाले, वाणिज्य ब्याङ्कले चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ आफ्ना प्रत्येक शाखाले वर्षको 10वटा यस्तो चाहिँ नयाँ उद्यमी जन्माउनु पर्छ, 10 लाखदेखि 20 लाखसम्म हो कि त्यस्तो किसिमको त्यो योजना ल्याए। तर त्यो योजना अन्तर्गत कति उद्योग बने त? त्यसको लेखाजोखा कसैले अहिलेसम्म सार्वजनिक गर्यो त?
पक्राउ पर्ने डरले चाहिँ अब एकता अनिश्चित भएको भन्ने समाचारहरू आइरहेका छन्, के भन्नुहुन्छ?
पक्राउ पर्ने डर भन्ने के नै गरेको छ र गल्ती पक्राउ गर्नलाई, त्यस्तो चाहिँ होइन।
हजुर
गृहमन्त्रीको जवाफबाट कतिको सन्तुष्ट हुनुहुन्छ हिजोको?
गृहमन्त्रीजीले जवाब दिनुभएको छ, सन्तुष्ट नै छ।
अब हामी सांसदलाई सोधिने प्रश्नभन्दा पनि जसलाई राजीनामा बुझाउनु भएको छ, जसले राजीनामा स्वीकृत गर्नुभएको छैन, जसका बारेमा उहाँहरूसँग थप प्रश्न गर्नुभयो भने वास्तवमा वास्तविक उत्तर प्राप्त हुन्छ भन्ने लाग्छ मलाई।
गभर्नर नियुक्ति जस्तो विषय यति लामो समय अल्लाएर एकदम बाहिर विवादित बनाउने कुरा चाहिँ सरकारको अपरिपक्वता, सरकारको गैर जिम्मेवार र चाहिँ जसरी नीति र कार्यक्रममा यो गर्छौँ र ऊ गर्छौँ भनेर भनिएको छ।
खर्च गर्न सक्ने क्षमता अहिलेसम्म जम्मा विकास खर्चको 19% खर्च भएको छ। हाम्रो घट्दो राजस्व, लगानी नयाँ भइरहेको छैन कुनै पनि फिल्डमा, एउटा हाइड्रो पावर बाहेक। व्यापार सङ्कुचित हुँदैछ, डिमान्ड सङ्कुचित हुँदैछ। म्यानुफ्याक्चरिङ सेक्टर जसले रोजगारी दिने हो त्यो चाहिँ 5% भन्दा पनि तल झरिसक्यो, जबकि बङ्गलादेश, भारत, श्रीलङ्कामा 20% भन्दा बढी छन्।
अनि यो चाहिँ कसैलाई जालमा पार्ने, कसैलाई चाहिँ षड्यन्त्र गर्ने कुरा होइन। नाफा घाटाको कुरा जे हो त्यही स्पष्ट गर्नु पर्यो नि, होइन? यो विषयमा चाहिँ नाफा भएको, यो विषयमा घाटा भएको भन्ने कुरा त अडिट गरेर चाहिँ सरकारले जे हो त्यही भन्नु पर्दैन।
एउटा निर्वाचित सांसदको समेत आफ्नो क्षेत्रमा विकास योजनामा, विकास निर्माणका काममा, चाहे सङ्घीय होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो स्थानीयको होस्, कुनै आधिकारिक भूमिका छैन। उसले त्यसलाई अनुगमन पनि गर्न सक्दैन। औपचारिकताका लागि बोलायो भने आउँछन् सबैजना, निर्वाचित त्यहाँको सांसद हो, भोलि पनि चाहिन्छ भन्छन्, तर उसलाई अधिकार छैन,
मान्य सीके राउतजी चाहिँ नि विभिन्न पार्टीको कार्यक्रमले जिल्ला बाहिर हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ फर्किनु भएपछि हाम्रो बैठक हुन्छ।
हजुर हजुर।
होइन? सेकेन्ड सेयर र सेकेन्ड थर्ड टियरका सहरहरूमा हाम्रा चाहिँ विभिन्न प्रकारका फ्लाइट्सहरूको कनेक्टिभिटी, यहाँनिर चाहिँ दरभङ्गा र गोरखपुरबाट बेङ्गलोर र चाहिँ बम्बे पुग्ने एयरपोर्ट्सहरू बनिसके। हामी अहिले जहाँका ती नै छौँ, त्यही नेपाल एयरलाइनले बोकेर बसेका छौँ।
नाफा लगे संस्था भनेर प्रचार भएको तपाईँहरूले सुन्नुभएको छ र त्यसपछि लगत्तै आउने चाहिँ अर्को एमडीले घाटामा छ, ऋण खोज्दै हिँड्नु पर्यो भनेर भन्नुहुन्छ।
तर त्यो ढोका ढकढकाएकोलाई खोल्नका लागि, गर्नको लागि हामीले त्यो ढोका खोलिदिने र त्यो पैसालाई यहीँ ल्याइदिने र घरमा बसेर त्यो काम गर्ने मान्छेलाई प्रोत्साहन त दिनु पर्यो नि।
अपर्च्युनिटी ग्र्याब चाहिँ गर्न सक्नु
श्वेतपत्रको विषयमा त सत्तापक्षका सांसदले कुरा उठाउनु भएको छ, के भन्नुहुन्छ?
अब यसको श्वेतपत्र जारी भइसकेको छ, उहाँहरूले आफ्नो लागेको कुरा गर्नुभयो होला, स्वाभाविक।
सत्तापक्षको तपाईँको पार्टीको नेताहरूले कुरा उठाउनु भयो क्या,
यसो हुन्छ नि, सांसदहरू स्वतन्त्र पनि हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी लिनु त राम्रो कुरा हो त।
त्यसमा होइन संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई
मान्यजी, यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो, त्यो यो विद्युत प्राधिकरणको घाटाको विषयमा चाहिँ के भन्नुहुन्छ?
छैन। बिल्कुल त्यसो के घाटा त श्वेतपत्र राम्रै अध्ययन गरिदिनु न, उहाँहरूले निकाल्नु भएको छ
अनि उहाँ नयाँ नयाँ कार्यकारी निर्देशक आएको एक महिनामा नै घाटा हुने कस्तो विद्युत प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेछ कि?
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ।
खर्च गर्न सक्ने क्षमता अहिलेसम्म जम्मा विकास खर्चको 19% खर्च भएको छ। हाम्रो घट्दो राजस्व, लगानी नयाँ भइरहेको छैन।
कुनै पनि फिल्डमा एउटा हाइड्रो पावर बाहेक व्यापार सङ्कुचित हुँदैछ, डिमान्ड सङ्कुचित हुँदैछ। म्यानुफ्याक्चरिङ सेक्टर जसले रोजगारी दिने हो त्यो चाहिँ 5% भन्दा पनि तल झरिसक्यो, जबकि बङ्गलादेश, भारत, श्रीलङ्कामा 20% भन्दा बढी छन्। त नयाँ नयाँ प्रोजेक्टहरूमा खालि प्रोजेक्ट भन्नका लागि संसदमा बजेटपछि टेबल ठटाउनको लागि घोषणा गर्नुको सट्टा घोषणा भएका प्रोजेक्टहरू कम्प्लिट गर्नु पर्यो एक, किनकि त्यो चाहिँ बहुवर्षीय आधारमा बनेका प्रोजेक्टहरूलाई त पैसा त्यो नामका लागि बहु वर्षमा भएको हुनाले 50 करोड चाहिनेलाई 1 करोड दिनुको कुनै अर्थ छैन। सेकेन्ड कुरो, सांसदलाई जिम्मेवार पनि बनाउनु पर्यो, अधिकार सम्पन्न पनि बनाउनु पर्यो। एउटा निर्वाचित सांसदको समेत आफ्नो क्षेत्रमा विकास योजनामा, विकास निर्माणका काममा, चाहे सङ्घीय होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो स्थानीयको होस्, कुनै आधिकारिक भूमिका छैन। उसले त्यसलाई अनुगमन पनि गर्न सक्दैन। औपचारिकताका लागि बोलायो भने आउँछन् सबैजना, निर्वाचित त्यहाँको सांसद हो, भोलि पनि चाहिन्छ भन्छन्, तर उसलाई अधिकार छैन। त उसले त्यहाँका सम्बन्ध सबै प्रोजेक्ट म्यानेजर, प्रोजेक्टका इन्चार्जहरू, सिडिओ, सम्बद्ध सबै चाहिँ नि डेभलपमेन्टका मिसनरिजलाई राखेर उसले चाहिँ नि त्यसलाई अनुगमन पनि गर्ने, गभर्मेन्टलाई रिपोर्टिङ पनि गर्ने, नपुगेको बजेट पनि थप्ने। कस्तो विभत्स रूप छ भन्नु होला भने कि मेरो आफ्नै क्षेत्रमा 8औं वर्षदेखि यो आर्सेनिक पानीका कारणले वैकल्पिक उपायका लागि विभिन्न प्रकारका चाहिँ नि योजनाहरू आए, डोनर एजेन्सिजहरूले ल्याए। अब तर चाहिँ नि त्यो उपभोक्ताको चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्नका लागि 15% उपभोक्ताले चाहिँ नि थप्नुपर्छ भन्ने आधारमा ट्याङ्की बन्यो, पाइप जोडिया छैन आजसम्म। एउटा त्यो ट्याङ्कीमा पाइप जोडियो भने र जसमा 8-10 लाख 15 लाखभन्दा बढ्ता लाग्दैन, त्यहाँ हजारौँ मान्छेले त्यो टोलमा खान्थ्यो होला।
कति लाभान्वित हुन्थ्यो होला त्यहाँ।
एउटा उदाहरण मात्र हो। त्यस्तै गरिकन साना साना पुल होला, बाटो होला, त्यस्तै किसिमका अरू चाहिँ नि मैले जति सधैँभरि भन्ने गरेको छु, कति वर्ष भयो नेपालमा यो चाहिँ नि बिउ पुँजी भने पनि, स्टार्टअप भने पनि, भेन्चर क्यापिटल भने पनि विभिन्न निकायले यो प्रोग्रामहरू ल्याउन थालेको बाबुरामजीको पालोदेखि हो, होइन? स्वरोजगार भनेर ल्याउनु भएको थियो उहाँले। त्यो त्यसपछि कतिजना मान्छे स्वरोजगार भए, कतिवटा नयाँ उद्योगहरू खुले, कतिजना मान्छेले आज एकचोटि चाहिँ राष्ट्र ब्याङ्कका प्रत्येकले, प्रत्येक वाणिज्य ब्याङ्कका शाखाले, वाणिज्य ब्याङ्कले चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ आफ्ना प्रत्येक शाखाले वर्षको 10वटा यस्तो चाहिँ नयाँ उद्यमी जन्माउनुपर्छ, 10 लाखदेखि 20 लाखसम्म हो कि त्यस्तो किसिमको त्यो योजना ल्याए। तर त्यो योजना अन्तर्गत कति उद्योग बने त, त्यसको लेखाजोखा कसैले अहिलेसम्म सार्वजनिक गर्यो त? त म के भन्छु भने यो देशमा है हामी म्यानुफ्याक्चरिङ सेक्टरमा कम्पिटेटिभ हुन सक्दैनौँ, एक, भारत र चाइनासँग। कृषि क्षेत्रको हाम्रो उत्पादन घट्दो छ, किनकि जोत्ने मान्छे नै छैन, त्यसमाथि हाम्रो लागत कस्ट 30% बढ्दो छ अरूभन्दा, है। त्यही भएको हुनाले सम्पूर्ण कुरोहरू बाहिरबाट आयात गरेर खानुपर्ने स्थिति आइसक्यो, है। त भन्दाखेरि हामीले गर्ने के त भन्दाखेरि अधुरा प्रोजेक्टहरू कम्प्लिट गर्ने एक, अर्को सांसदहरूलाई जिम्मेवार बनाउने, ताकि उनका क्षेत्रमा छरिएर बसेका साना साना कुराले ठुलो चेन्ज ल्याउन सक्छ लोकल मान्छेको लाइफमा। उनीहरूलाई अधिकार सम्पन्न पनि बनाउने, साधन सम्पन्न पनि बनाउने, उनीहरूलाई त्यो कम्प्लिट गर्नको लागि त्यो प्रोजेक्टको आधारमा पैसा दिए भयो नि त अर्थ मन्त्रालयले आखिर, होइन। थर्ड कुरो पर्यटनको म जहिले पनि कुरो गर्छु कि नेपाल यस्तो किसिमको सेन्ट्रली लोकेटेड ठाउँमा छ कि भारत र चाइनाका सेकेन्ड दुई तहका सहरहरू बम्बई, दिल्ली, क्यालकटा वा चाहिने साङ्घाई र चाहिने बेजिङ चाहिँदैन, होइन। सेकेन्ड सेयर र सेकेन्ड थर्ड टियरका सहरहरूमा हाम्रा चाहिने विभिन्न प्रकारका फ्लाइट्सहरूको कनेक्टिभिटी, यहाँनिर चाहिँ दरभङ्गा र गोरखपुरबाट बेङ्गलोर र चाहिँ बम्बे पुग्ने एयरपोर्ट्सहरू बनिसक्यो। हामी अहिले जहाँका ती नै छौँ, त्यही नेपाल एयरलाइनलाई बोकेर बसेका छौँ। त भन्दाखेरि त्यस्ता किसिमका सहरहरूसँग नेपालले नेपालका विभिन्न गन्तव्यलाई जोड्ने हो, कूटनीतिक विभिन्न कुनै पनि प्रकारको चाहिँ यो आग्रह पूर्वाग्रहलाई साइडमा नराखेर यी एयरपोर्टसँग जोडिएका समस्याहरूको समाधान गर्ने हो भने 50 लाख टुरिस्ट आउन सक्छ। 50 लाख टुरिस्ट यहाँ आयो भने सरदर एउटा टुरिस्टले 3 जना मान्छेलाई रोजगारी दिन्छन् भन्छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपले 1.5 करोड मान्छेले रोजगारी पाउँछ। अहिले यो 3000 मान्छे, 3000 मान्छे जुन अहिले डेली 3000 युवा डेली जुन चाहिँ नि बाहिर विदेशमा चाहिँ नि जागिरी खान भनेर जाने, पढ्न भनेर जाने, फर्केर कहिले नआउने, त्यो नियतिबाट पार पाउँछ। हाइड्रो पावरको हकमा चाहिँ नयाँ रोडमा पाएको छ 28,500 मेगावाटको, त्यो।
तत्काल त्यसलाई इम्प्लिमेन्ट अझ स्पिडअप गरोस्, त्यसमा भ्रष्टाचार नघुसोस्। 5000 मेगावाटका पिपिएहरू तत्कालीन रूपमा चाहिँ नि त्यो सम्पन्न हुन्, त्यसका आइपिओहरूमा चाहिँ नि बिना कुनै किसिमको चाहिँ नि यो रेन्ट सिकिङ नगरिकन त्यसलाई अगाडि बढाओस्। र आइटीका सेक्टरमा युवाहरू भने यो आइटीको सेक्टर भने नेपालको लागि एउटा बहुत ठुलो अपर्च्युनिटीको रूपमा अहिले आएको छ, किनकि कयौँ आइटीका सेक्टरमा हिजोसम्म काम गर्ने मुलुकहरू हाम्रो तुलनामा अहिले अनकम्पिटेटिभ भएको छ। हामी जुन लेभलमा जुन कस्टमा काम गर्न सक्छौँ आइटीको, उनीहरू गर्न चाहँदैनन्। भारत पनि चाहँदैन, श्रीलङ्का पनि चाहँदैन, आज चाहिँ नि फिलिपिन्स पनि चाहँदैन। त्यो कामहरू स्वतः हाम्रो घरमा आइरहेको छ, ढोका ढकढकाइरहेको छ। तर त्यो ढोका ढकढकाएकोलाई खोल्नका लागि, गर्नको लागि हामीले त्यो ढोका खोलिदिने र त्यो पैसालाई यहीँ ल्याइदिने र घरमा बसेर त्यो काम गर्ने मान्छेलाई प्रोत्साहन त दिनु पर्यो नि, त्यसलाई कुनै न कुनै प्रकारबाट रिवार्ड त गर्नु पर्यो नि।
अपर्च्युनिटी ग्र्याब चाहिँ गर्न सक्नु। जस्तो मान्यज्यू, तपाईँका कुरा सुन्दाखेरि अत्यन्तै महत्त्वपूर्ण लाग्छन्, समय सान्दर्भिक छन्। तपाईँले आफ्नो तपाईँको नाम हेर्दा नै तपाईँका सुझावहरू सुनिदिए मात्रै यो देशले धेरै फड्को मार्न सक्छ। तर पोडियममा तपाईँले जसरी बोलेर जानुहुन्छ, यो सरकारले ती चाहिँ सुन्छ त? प्री बजेटकै छलफल यो साँच्चीकै कार्यान्वयन हुन्छ त? तपाईँहरूले भनेका कुराहरू के हुन्छ?
अब हेर्नुहोस्, अब हामीले आफ्नो धर्म, आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी भनेको एउटा सांसदको जिम्मेवारी भने एउटा दुईटा दुई हो, एउटा ल मेकिङ हो भने अर्को हामीले देखेका बुझेका कुराहरूतर्फ सरकारको ध्यान आकर्षण गर्ने हो। अब त्यो के कतिसम्म भयो भन्ने कुराको लेखाजोखा सर इतिहासले गर्ला, र यदि त्यो भएकै भएको भए सायद यो नियति पनि यो देशको यस्तो थिएन, नहुने थियो होला। त भोलिको दिनमा यसबाट हामीले केही पाठ पढेर गर्न सकिने कुरा मात्र कमिट गर्ने होइन, ताकि हरेकचोटि त्यही आयो, जहिले पनि त्यही नै प्रोग्राम राख्यो, गर्न चाहिँ केही पनि गर्न सकेन भन्ने कुराहरू किन सुन्ने? मैले यति मात्र बोलेको थिएँ, त्यति काम गरेँ भन्ने वातावरण बनायो भयो नि। त मलाई लाग्छ कि अहिलेका अर्थमन्त्री अत्यन्त यस अर्थमा अनुभवी हुनुहुन्छ। यो तेस्रोचोटि उहाँ अर्थमन्त्री हुनुहुन्छ। मैले उहाँ पर्सनली पनि भेट्दाखेरि उहाँलाई मैले यही रूपमा भनेको छु कि यो हल्का सस्तो लोकप्रियताको चक्करमा तपाईँलाई पर्नुपर्ने आवश्यकता छैन। तपाईँको आफ्नो एउटा पहिचान छ, त्यो पहिचानलाई फेरि तपाईँले चिनाउनु पर्ने आवश्यकता छैन। योपालि यस्तो बजेट ल्याउनुहोस् कि जुन 100% कार्यान्वयनमा जाओस्।
मान्यज्यू, तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ, अहिले काङ्ग्रेस सरकारमा पनि छ, तपाईँ सांसद मात्रै होइन एउटा व्यवसायी पनि हो।
धन्यवाद।
यो निजी क्षेत्रलाई हेरेर चाहिँ अहिलेको जुन यो नीति तथा कार्यक्रम छ त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मैले भने नि कि समग्र रूपमा चाहिँ नि नीति तथा कार्यक्रमले त सबै कुरो समेटेको छ नि, र हरेक बजेटले सबै कुरो समेट्छ, हरेक नीति तथा कार्यक्रमले पनि धेरै कुराहरू समेट्छन्। इस्यु त्यो होइन, त्यसलाई छानेर त्यसलाई चाहिँ नि सेलेक्ट गरेर हाम्रो आफ्नो क्षमता अनुकूलको होइन। आज किन लगानी बढिरहेछ नि त? ब्याङ्कमा पैसा किन थुप्रेर बसिरहेछ त? धुन्दान उद्योग व्यापार चलेको भए त लगानी गर्ने मान्छेहरूको लाइन लाग्थ्यो होला नि त, होइन र? होइन, कहीँ न कहीँ समस्या त छ, ग्याप त छ नि। त त्यो ग्यापलाई चाहिँ नि सरकारले एड्रेस गर्ने वातावरण यो बजेटले बनाओस्। केही सेलेक्टेड सेक्टर्समा बढ्ता फोकस होस्। धेरै भयभरका कुरा गर्छु भन्दाखेरि सक्दैन गर्न, त्यो गर्ने प्रयास गर्नुको पनि आवश्यकता छैन। मैले यही कुरा भनेको छु निरन्तर। म यो कुरो चाहिँ अस्ति अर्थ समितिमा भने, आज हाउसमा भने, अहिले तपाईँहरूको अगाडि भनिरहेको छु र बजेट नआउन्जेलसम्म भनिरहन्छु।
मान्य सीके राउतजी चाहिँ नि विभिन्न पार्टीको कार्यक्रमले जिल्ला बाहिर हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ फर्किनु भएपछि हाम्रो बैठक हुन्छ।
हजुर हजुर, कहिले छ एकताको चाहिँ के टुङ्गो
यस्तो छ, म हस्पिटलबाट डिस्चार्ज भएको भोलिपल्ट नै म र मान्य सीके राउतजी चाहिँ बसेका थियौँ।
हजुर,
अनि उहाँको चाहिँ अब विभिन्न जिल्लामा कार्यक्रम पहिलाबाट नै तय भएको भएर उहाँ चाहिँ जानुभयो।
फेरि पनि पक्राउ पर्ने डरले चाहिँ अब एकता अनिश्चित भएको भन्ने समाचारहरू आइरहेका छन्, के भन्नुहुन्छ?
पक्राउ पर्ने डर भन्ने के नै गरेको छ र गल्ती पक्राउ गर्नलाई, त्यस्तो चाहिँ होइन।
हजुर,
गृहमन्त्रीको जवाफबाट कतिको सन्तुष्ट हुनुहुन्छ हिजोको?
गृहमन्त्रीजीले जवाब दिनुभएको छ, सन्तुष्ट नै छ।
यो सरकार छाड्ने जो चेतावनी थियो तपाईँहरूको चाहिँ के छ? अब सरकारमै रहनुहुन्छ कि छाड्नुहुन्छ?
सरकारमा अब गृहमन्त्रीजीले जवाफ नदिनु भएको भए त्यो छुट्टै पाटो थियो होइन, उहाँले भनेको निश्चित समयमा जवाब दिइसक्नु भएको भएर त्यो।
हजुर,
नाफा लगे संस्था भनेर प्रचार भएको तपाईँहरूले सुन्नुभएको छ र त्यसपछि लगत्तै आउने चाहिँ अर्को एमडीले घाटामा छ, ऋण खोज्दै हिँड्नु पर्यो भनेर भन्नुहुन्छ। सरकारको कमजोरी र सरकारको सारा जनताका बिचमा गर्नुपर्ने उत्तरदायित्व सम्बन्धी कुरा पनि निकै गम्भीर, कमजोर र फितलो प्रतीत भएको छ। र गभर्नरको कुरा चाहिँ गोताखोरले खोज्ने कुरा होइन। कुनै समुद्रमा डुबेको भए महासागरमा डुबेको चाहिँ खोज्न जाने जस्तो गरी महिनौ महिना लाग्नुपर्ने कुरा होइन। सरकारमा रहेकाहरूले जनताप्रति उत्तरदायी हुने गरी र राष्ट्र ब्याङ्कले वित्तीय निकायमा मौजुदा भएको चाहिँ रकमलाई सहजीकरण गरेर व्यवसायीलाई निर्बाध रूपमा लगानीलाई प्रवर्धन गर्ने गरी अगाडि बढाउनुको निम्ति गभर्नर नियुक्ति जस्तो विषय यति लामो समय अल्लाएर एकदम बाहिर विवादित बनाउने कुरा चाहिँ सरकारको अपरिपक्वता, सरकारको गैर जिम्मेवार र चाहिँ जसरी नीति र कार्यक्रममा यो गर्छौँ र ऊ गर्छौँ भनेर भनिएको छ त्यससित मेल नखाने कुरा बाहेक यो केही पनि होइन।
सुझाव चाहिँ के दिनुहुन्छ सरकारलाई?
सरकारलाई हामीले सदनमा कुरा उठाएको छौँ, सबैतिर उठाएको छौँ। तपाईँले भने जस्तै चाहिँ यो लाचारी के गरे यस्तो सरकारले, हामी सबै चाहिँ विषयमा हरेक विषयमा ओइल हेर्न जाने कुरा भएन, तर हामीले सशक्त रूपमा आवाज उठाएर यस्तो प्रकारको चाहिँ अपरिपक्व काम नगर भनेर खबरदारी गरेका छौँ।
यहाँले प्राधिकरणको कुरा उठाइहाल्नुभयो। प्राधिकरणको विषयमा चाहिँ तपाईँभन्दा एक कदम अगाडि बढेर नेपाली कङ्ग्रेस नेताले हिजो संसदले पो यो छानबिन गर्नुपर्ने हो कि सोही पत्र भन्नुभएको,
छानबिन गर्नु पर्यो नि छिटै, हामीले त उहिले उठाइसकेका छौँ, हामीले उठाइसकेको कुरा हो। 5 अरब घाटा हो भने कहाँ घाटा हो, के कारणले घाटा भएको भन्ने कुरा त छानबिन नै गर्नुपर्ने देखियो। हामी सबैले उठाएका छौँ, नेपाली कङ्ग्रेसका सांसदहरूले पनि उठाएको कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ।
यो एकै रातमा चाहिँ तलमाथि हुनुको यो के कस्तो
यो हास्यास्पद हो, यो हुनै नसक्ने कुरा, यो हुनै सक्दैन। यो चाहिँ राज्यको निकायमा बस्नेहरूले गरेको अपरिपक्व र जनतालाई भ्रमित पार्ने कुरा हो र सरकारले यसको चाहिँ उचित प्रकारले जवाब दिनुपर्छ।
मानिलिउँ यो नेपाल विद्युत प्राधिकरणको विषय, गभर्नर नियुक्तिको विषयलाई लिएर पछिल्लो समय तपाईँहरूले चाहिँ काङ्ग्रेसलाई चाहिँ आफ्नो जालमा पार्न धेरै कोसिस गर्नुभयो। काङ्ग्रेसले नमानिसकेपछि अहिले कि नेकपा एमाले र माओवादीको फेरि कति अलिकति नजिक हुनुभएको कि भन्ने अलिकति मानसपटलमा अलिकति यो कुराहरू गुन्जिरहेको छ, के भन्नु
अनि यो चाहिँ कसैलाई जालमा पार्ने, कसैलाई चाहिँ षड्यन्त्र गर्ने कुरा होइन। नाफा घाटाको कुरा जे हो त्यही स्पष्ट गर्नु पर्यो नि, होइन? यो विषयमा चाहिँ नाफा भएको, यो विषयमा घाटा भएको भन्ने कुरा त अडिट गरेर चाहिँ सरकारले जे हो त्यही भन्नु पर्दैन। तपाईँहरू जस्तो पत्रकार साथीहरूले जो प्रश्न उठाइरहनु भएको छ, सार्वजनिक भएको छ, यहाँ सदनमा, सम्मान्य सदनमा कुरा उठ्यो, सरकार बोल्दैन। त्यस कारण यस्ता विवादित कुरा गरेर जनतालाई चाहिँ भ्रमित पार्ने कुराले नै सरकारको अलोकप्रियता, सरकारको अपारदर्शिता, सरकारको चाहिँ गैर जिम्मेवारपना चाहिँ प्रश्न प्रकट भएको छ। हामी कसैलाई जालमा पार्ने, कसैलाई फकाउने कुरा होइन। सरकार परिपक्व भएर जनताका उठेका समस्याहरूको सम्बोधन गरेर डेलिभरीका कामतिर केन्द्रित होस् भन्नको निम्ति हामीले यो कुरा उठाएको।
अब गभर्नर नियुक्तिको विषयसँग यो दुई तिहाई भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकार बन्दाखेरि बहुमत त संसदले बनाउने हो, जसको 138 पुग्छ, 138 पुर्याउने सङ्ख्या पुर्याउने दलहरूले सरकार बनाउँछ। कहिलेकाहीँ धेरै सङ्ख्या हुन सक्छ, कहिलेकाहीँ थोरै होला, तर 138 पुगेपछि सरकार बन्छ। त्यस कारणले गर्दा सरकारले गर्ने नियमित काम प्रक्रियाहरूमा दुई तिहाई छ छैन भन्ने कुरा त्यो सन्दर्भ यहाँ उपयुक्त भइरहेको छ भन्ने लाग्दैन मलाई यहाँको प्रश्नको सन्दर्भमा। जहाँसम्म यहाँले एउटा सार्वजनिक प्रश्नको रूपमा अहिले उठेको छ, सरकारको विषय उठेको छ, यहाँले राख्नुभएकै विषय हो, गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बीचमा, दलहरूको बीचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ। त्यो करिब करिब मेरो विचारमा केही कानुनी विषयहरू पनि अदालतमा केही विषयहरू प्रवेश पनि पायो, यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा पनि केही ढिलो भएको होला। तथापि मेरो विचारमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा सरकारले उपयुक्त समयमा त्यो निर्णय गर्छ। त्यो उपयुक्त समय भनेको कहिले भनेर तपाईँले थप प्रश्न सोधिहाल्नुहुन्छ। त्यसकारण उपयुक्त समय भनेको केही दिनभित्रमा यो निर्णय आउँछ। मैले यति कुरा भन्छु।
सर? तर एमाले चाहिँ यो गभर्नर नछोड्ने पक्षमा देखिएको छ भन्ने पनि तपाईँ के भन्नु?
सुन्नु न, गभर्नर भनेको एमालेको, काङ्ग्रेसको, कसको होइन।
तर भागभन्डा त त्यसै गरेर लाग्छ।
योग्य व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। योग्य व्यक्तिलाई सरकारले जिम्मेवारी दिन्छ।
क्षमता राख्ने गभर्नर भएर सिङ्गो राष्ट्र ब्याङ्कको नेतृत्व कमान्ड सम्हाल्न सक्ने, भूमिका निर्वाह गर्न सक्ने व्यक्ति, सक्षम व्यक्ति, अनुभवी व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। त्यस हिसाबले सरकारले निर्णय गर्छ र यो छिटो निर्णय गर्छ। म तपाईँहरूलाई यति भन्छु।
यसैमा एउटा मैले थपिहालेँ मान्छे, यो अहिले जो निमित्त चलाइरहनु भएको छ नि गभर्नर, उहाँले चाहिँ तामुले चाहिँ जो डाइरेक्टरहरूले रिजाइन गर्नुभएको थियो नि,
रामु गभर्नर।
हजुर,
उहाँको रिजाइन चाहिँ स्वीकृति नगर्नुमा चाहिँ प्राइम मिनिस्टर ब्याकअप छ, त्यस कारणले स्वीकृत नगरेको भन्ने एउटा आरोप छ।
सुन्नुहोस्, राष्ट्र ब्याङ्कको त्यहाँको कामको आफ्नो इन्टरनल जे प्रबन्धहरू छन् त्यो प्रबन्धहरू बमोजिम भइरहेका कामहरूको बारेमा हामी जवाफ दिन सक्दैनौँ। त्यो विषयमा सरकारले, सरकारका प्रधानमन्त्रीले कसैलाई ब्याकअप दिनुपर्ने त्यो कुनै जरुरी विषय पनि होइन। सरकारले छिटोभन्दा छिटो यो निर्णय गर्ने प्रक्रियामा सरकार आफैले सोचिरहेको छ, त्यसमा तयारी गरिरहेको छ। थोरै ढिलो भएको जस्तो देखिए तापनि यो नियमित प्रक्रियामा रहेको छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु उपयुक्त हुन्छ। त्यसकारण काहीँ कतै, किनभने सरकार आफैले त्यो जिम्मेवारी कोमा को रहने भन्ने कुरा निर्णय गर्न पर्ने छ भने कसैलाई छोड नछोड कसैलाई छोड भन्ने कुरा त्यो अनुमानित यो कपोलकल्पित जस्तो विषय, काल्पनिक विषय मात्रै हो भन्ने लाग्छ मलाई।
राजीनामा स्वीकृत नगर्नुको चाहिँ कारण यसलाई कसरी लिनु भएको छ यहाँ?
त्यो चाहिँ अब हामी सांसदलाई सोधिने प्रश्नभन्दा पनि जसलाई राजीनामा बुझाउनु भएको छ, जसले राजीनामा स्वीकृत गर्नुभएको छैन, जसका बारेमा उहाँहरूसँग थप प्रश्न गर्नुभयो भने वास्तवमा वास्तविक उत्तर प्राप्त हुन्छ भन्ने लाग्छ मलाई।
अहिले अन्त्यमा मैले जोड्न चाहेँ, यो जुन राजावादी शक्तिहरू हुनुहुन्छ यो पछिल्लो समय, उहाँहरूले चाहिँ जेठ 15 गतेदेखि जनआन्दोलनको घोषणा गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
हस् हस्।
होइन, यसैमा मैले थपिहालेँ, तपाईँहरू नवीन चौको सम्झौतामा आउने कि बढाएर जाने भन्ने एउटा चेतावनीयुक्त भाषा पनि हिजो प्रयोग भएको छ।
सुन, यो असम्भव मुलुकलाई अस्थिरतातर्फ, द्वन्द्वतर्फ लैजानका लागि काहीँ कतैबाट खेती गर्न सकिन्छ कि भन्ने एउटा प्रायोजित एउटा षड्यन्त्रको एउटा विषय मात्रै हो। कदापि पनि नेपाली समाज कुनै कोही वंशमा जन्मेका कोही व्यक्तिलाई देशको सर्वोच्च आसनमा स्वीकार गरेर त्यस हिसाबले यो मुलुक हुकुम प्रमाङ्गीबाट चल्ने अवस्था बन्दैन। त्यो उहाँहरूले यो मुलुकको एउटा सरल ढङ्गबाट अगाडि बढिरहेको राजनीतिलाई स्थायित्वतर्फ, स्थिरतातर्फ, विकास र समृद्धिको तर्फ त्यो पथमा अगाडि बढिरहेको हाम्रो देशलाई काहीँ कतैबाट डिस्टर्ब गर्न सकिन्छ भन्ने केही यसमा वरिपरि केही प्रतिक्रियावादी शक्तिहरू पनि छन्। नेपालको स्थिरताको विरुद्धमा उभिन चाहने, नेपाल शान्ति र विकासको पथमा अगाडि नबढोस् भन्न चाहने शक्तिहरूले अहिले केही प्रायोजित ढङ्गबाट अहिलेको व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा षड्यन्त्रहरू गर्न खोज्ने, गतिविधिहरू गर्न खोज्ने, यो अराजक विध्वंस प्रकृतिका गतिविधिहरू गर्न खोज्ने, क्रियाकलापहरू गर्न खोज्ने हामीले देखिरहेका छौँ। संविधान र कानुनी प्रबन्ध र अहिलेको विद्यमान शासकीय प्रबन्ध, संविधान र त्यसको हामी सधैँभरि निन्दा पनि गर्छौँ र यस्तो कोही पनि नेपाली नागरिक यस्ता क्रियाकलापहरूका पक्षमा नलाग्नका लागि पनि हामी आग्रह पनि गर्छौँ।